नमस्ते विद्यार्थी भाइ बहिनीहरू, तिमीहरूलाई डिजिटल सोसियल एकाडेमी कक्षामा म स्वागत गर्न चाहन्छु। आज हामी कक्षा 10 को मानव अधिकार संरक्षणमा विभिन्न सङ्घ संस्थाको भूमिका भन्ने पाठको बारेमा छोटो छलफल गर्न गइरहेका छौँ। ढिला नगरिकन सुरु गरौँ है त। अब मानव अधिकार संरक्षण गर्नको लागि सरकार सँगसँगै विभिन्न अन्य सङ्घ संस्थाहरू पनि कार्य गरिरहेका छन्। तीमध्ये आज हामी मानव अधिकार आयोग, एमनेस्टी इन्टरनेसनल र इन्सेकका कार्यहरूको बारेमा छलफल गर्छौँ। सुरुवात मानव अधिकार आयोगबाट गरौँ है। मानव अधिकार आयोग नेपालको संविधानले व्याख्या गरेको एक स्वतन्त्र संवैधानिक निकाय हो। यसको स्थापना चाहिँ 2057 सालमा भएको थियो र यस आयोगको मुख्य उद्देश्य भनेको चाहिँ नेपालभित्र मानव अधिकारको संरक्षण, प्रवर्धन, सम्मान र सुनिश्चितता गर्नुपर्ने दायित्व पुरा गर्नु हो। यो चाहिँ संविधानको आधारमा स्थापना भएको संवैधानिक अङ्ग हो है त। अब मानव अधिकारका कार्यहरूको, यो मानव अधिकार आयोगको कार्यहरू के हो त? हेर त, नागरिकलाई आफ्नो अधिकारबारे सचेतना जगाउने, मानव अधिकार सम्बन्धी शिक्षा, तालिम, सेमिनार र गोष्ठी सञ्चालन गर्दै मानव अधिकारको संरक्षण र प्रवर्धन गर्ने है। त्यसै गरी मानव अधिकार उल्लङ्घनका घटनाहरूको अनुगमन गर्ने, कहाँ मानव अधिकारहरू उल्लङ्घन भइरहेको छ त्यहाँ अनुगमन गर्ने, उजुरी दर्ता गरी छानबिन गर्ने। यदि काहीँ मानव अधिकार उल्लङ्घन भएको छ भने त्यहाँको उजुरीलाई चाहिँ दर्ता गराउने, छानबिन गर्ने र आवश्यक भएमा कानुनी कारबाहीका लागि सरकारलाई सिफारिस गर्ने। त्यसै गरी मानव अधिकार मैत्री कानुन तथा नीतिहरू बनाउन सरकारले लिएका कदमबारे सुझाव दिने। सरकारले के कदम लिएको छ त मानव अधिकारको लागि कानुन नीति नियम बनाउनको लागि, त्यसमा सुझाव सरसल्लाह प्रदान गर्ने, कानुन नीति तथा कार्यक्रमलाई सुधार गर्न सिफारिस गर्ने। पहिला कस्ता कानुनहरू छन् र ती कानुनहरू कतिको प्रभावकारी छन् त्यसको चाहिँ लेखाजोखा गर्दै सरकारलाई त्यसलाई अझ प्रभावकारी रूपमा चाहिँ कसरी ल्याउन सकिन्छ भनेर सुझाव दिने काम पनि राष्ट्रिय मानव अधिकार आयोगले गर्दछ। त्यसै गरी मानव अधिकारको स्थिति सम्बन्धी वार्षिक प्रतिवेदन राष्ट्रपति मार्फत संसदमा पेश गर्ने। मानवाधिकारको अवस्था के छ देशमा त्यसको चाहिँ वर्षेनी यिनीहरूले चाहिँ प्रतिवेदन तयार पार्छन् र त्यो प्रतिवेदन राष्ट्रपति मार्फत संसदमा पेश गरिन्छ है। अनि संसदमा छलफल हुन्छ, के छ अवस्था, त्यो अवस्थामा सुधार ल्याउन के गर्नुपर्छ भनेर त्यहाँनिर छलफल हुन्छ। त्यसै गरी बालबालिका, महिला, अपाङ्गता भएका व्यक्ति, दलित, उत्पीडित वर्ग तथा अन्य कमजोर समुदायका अधिकारहरू सुनिश्चित गर्न विशेष कार्यक्रमहरू सञ्चालन गर्ने। यी विभिन्न कार्यहरू कसको हो त? राष्ट्रिय मानव अधिकार आयोगको कार्यहरू हो। यसलाई सरस्वती हेर त एकचोटि है। अब हामी जान्छौँ अर्को एमनेस्टी इन्टरनेसनल है। एमनेस्टी इन्टरनेसनलको स्थापना चाहिँ सन् 1961 मा भएको थियो। यो चाहिँ एउटा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था हो है, जसलाई हामी एनजिओ भन्छौँ। यस संस्थाको स्थापना चाहिँ बेलायती वकिल पिटर बेन्सनले गरेका थिए। यसको मुख्य कार्यालय चाहिँ कहाँ छ त? लन्डनको बेलायतमा रहेको छ। अब यस संस्थाको उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ यसको उद्देश्य विश्वभर मानव अधिकारको प्रवर्धन, संरक्षण र सुनिश्चितता गर्नु हो। विशेष गरी अभिव्यक्ति स्वतन्त्रता, यातना विरोध है, अनि मृत्युदण्ड खारेज, युद्धबन्दी वा राजनैतिक बन्दीको मुक्ति आदि पक्षमा चाहिँ यसले प्रमुख भूमिका खेल्दै आएको छ। त्यस क्षेत्रमा चाहिँ यो कार्यरत रहेको देखिन्छ। अब हेरौँ एमनेस्टी इन्टरनेसनलका मुख्य गतिविधिहरू के हुन् त भन्दाखेरि चाहिँ एमनेस्टी इन्टरनेसनलले के गर्छ? विभिन्न देशमा भएका मानव अधिकार उल्लङ्घनका घटनाहरू सार्वजनिक गर्ने। कस्ता कस्ता घटनाहरू भइरहेछन्, कुन कुन देशले चाहिँ कसरी मानव अधिकार उल्लङ्घन गरिरहेका छन्, सो घटनाहरू सार्वजनिक गर्ने, जनचेतना फैलाउने है, अभियान र आन्दोलन सञ्चालन गर्ने। यदि काहीँ चाहिँ मानव अधिकार उल्लङ्घन भएको छ भने त्यहाँ आवश्यकता परेको खण्डमा यिनीहरू आन्दोलन पनि गर्दछन् है।
राजनीतिक कारणले बन्दी बनाएका व्यक्तिको मुक्तिको माग गर्ने। यदि कोही चाहिँ राजनीतिक बन्दी छ भने राजनीतिक बन्दीलाई चाहिँ जेलमा राख्नु हुँदैन, किनभने प्रत्येक व्यक्तिलाई चाहिँ वाक स्वतन्त्रता यानि बोल्न पाउने स्वतन्त्रता छ। त्यसलाई नै आधार बनाएर उनीहरूलाई चाहिँ जेलमा हाल्न पाइँदैन है। आफ्नो विचार त जसले पनि राख्न पाउँछ नि त है। त्यसै गरी मृत्युदण्ड यानि डेथ पेनाल्टीको विरोध गर्ने र खारेज गर्ने अभियान चलाउने, किनभने ऊ अपराधी नै भए तापनि ऊ मानव त हो नि त। मानव भएपछि उसले बाँच्न पाउने अधिकार त छ नि। त्यसैले मृत्युदण्ड चाहिँ कसैको पनि जीवन चाहिँ खोस्न हुँदैन भन्छ मानव अधिकारले। त्यसैले मृत्युदण्ड चाहिँ हटाउनु पर्छ भन्दै एमनेस्टी इन्टरनेसनलले जहिले पनि आवाज उठाउने गरेको छ। त्यसै गरी विश्वभर भएका मानव अधिकार उल्लङ्घनका घटनाहरू अनुसन्धान गर्ने अनि वार्षिक तथा विशेष प्रतिवेदन प्रकाशित गर्ने। प्रत्येक वर्ष एमनेस्टी इन्टरनेसनलले पनि विश्वभरि मानव अधिकारको अवस्था के छ, कहाँ कसरी कसरी चाहिँ तिमीहरूलाई मानव अधिकार उल्लङ्घन भएको छ, त्यो सम्पूर्ण उनीहरूले चाहिँ प्रतिवेदनमा प्रकाशित गर्ने गर्दछन्। त्यसै गरी सरकार, सेना तथा शक्तिशाली निकायहरूलाई मानव अधिकारको सम्मान गर्न दबाब दिने, अन्तर्राष्ट्रिय तहमा मानव अधिकार सुदृढ गर्न अभियान चलाउने है। सरकार सेनालाई पनि विशेष गरी चाहिँ युद्धको बेलामा सेनाहरूले चाहिँ मानव अधिकार उल्लङ्घन गरेको भेटिन्छ। त्यस्तो अवस्थामा चाहिँ यिनीहरूले के गर्छ त? दबावमूलक कार्यक्रमहरू सञ्चालन गर्छ। सरकारलाई दबाब दिन्छ, सेनालाई दबाब दिन्छ मानव अधिकारको संरक्षण गर्न, मानव अधिकारलाई उल्लङ्घन नगर्न। त्यसै गरी महिला, बालबालिका, शरणार्थी, अल्पसङ्ख्यक, उत्पीडित र अपाङ्गता भएका व्यक्तिको अधिकार सुनिश्चित गर्न पहल गर्दछ। यसरी एमनेस्टी इन्टरनेसनलका प्रमुख गतिविधिहरू चाहिँ यी भए है। यसलाई सरसर्ती हेर त एकचोटि। अब हामी जान्छौँ अर्कोमा, त्यो रहेको छ इन्सेक यानि इन्फर्मल सेक्टर सर्भिस सेन्टर इन्सेक। यो चाहिँ नेपालको एउटा प्रमुख मानव अधिकार संरक्षणको लागि स्थापना गरिएको संस्था हो। यसको स्थापना चाहिँ 1988मा गरिएको हो र यस संस्थाको मुख्य उद्देश्य भनेको चाहिँ नेपालमा मानव अधिकारको संरक्षण गर्ने, प्रवर्धन गर्ने र सामाजिक न्याय सुनिश्चित गर्नु हो। इन्सेकले विशेष गरी मानव अधिकारको अनुगमन, प्रतिवेदन प्रकाशन, जनचेतना कार्यक्रम, नीति सुधारका लागि दबाब दिने जस्ता विभिन्न कार्यहरू गर्दै आएको छ। अब एकचोटि इन्सेकका कार्यहरूलाई हेरौँ है त। अब इन्सेकको भूमिका के छ, इन्सेकले कस्तो किसिमको कार्यहरू गर्दछ त भन्दाखेरि चाहिँ विभिन्न जिल्ला र समुदायमा मानव अधिकार सम्बन्धी शिक्षा, तालिम सञ्चालन गर्ने, जनचेतना जगाउने कार्यक्रमहरू सञ्चालन गर्ने है। अब त्यसको लागि सेमिनार हुन्छ कि तिमीहरूलाई कार्यशाला यानि वर्कसप हुन्छ कि अब जनअभियान कार्यक्रम, र्यालीहरू जस्तो कसरी हुन्छ, यसरी चाहिँ जनचेतनामूलक कार्यक्रम जगाउने काम चाहिँ गर्दछ है। त्यसै गरी देशभर भएका मानव अधिकार उल्लङ्घनका घटनाहरू सङ्कलन गर्ने अनि द्वन्द्वकालका घटनाको अभिलेखहरू तयार गर्ने आदि काम पनि इन्सेकले गर्दछ। त्यसै गरी हरेक वर्ष हेर है, हरेक वर्ष नेपाल मानव अधिकार वर्ष पुस्तक यानि Nepal Human Rights Year Book भनेर चाहिँ यसले प्रकाशन गर्ने गरेको छ। यसमा चाहिँ उल्लङ्घनका घटनाहरू, मानव अधिकारका उल्लङ्घनका घटनाहरू तथ्यसहित सार्वजनिक गर्दछ है इन्सेकले है। यसले चाहिँ अब यसरी चाहिँ तथ्यसहित तिमीलाई चाहिँ मानव अधिकार उल्लङ्घनका घटनाहरू सार्वजनिक हुँदै गयो, प्रकाशित हुँदै गयो भने यसले एक प्रकारको चाहिँ दबाब सृजना गर्छ समाजमा है। मानव अधिकारको संरक्षण गर्न, मानव अधिकारको उल्लङ्घनमा रोक लगाउनको लागि चाहिँ दबाब सृजना गर्छ। त्यसै गरी सरकारलाई मानव अधिकार मैत्री नीति बनाउन दबाब दिने र अन्तर्राष्ट्रिय समुदायलाई नेपालको मानव अधिकारको अवस्थाबारे जानकारी गराउने काम पनि इन्सेकले गर्छ। त्यसै गरी दलित, महिला, बालबालिका, अपाङ्गता भएका व्यक्ति, अल्पसङ्ख्यक समुदायका अधिकारहरू सुनिश्चित गर्न पहल गर्ने। अब हेर त, यी सबै के हो त? इन्सेकले गर्ने कार्यहरू हुन्। मानव अधिकार संरक्षणका लागि इन्सेकले गर्दै आएको कार्यहरू यी भए। यसलाई सरसर्ती हेर त एकचोटि है त। ल त विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा हामीले मानव अधिकार संरक्षणमा संलग्न विभिन्न संस्थाको बारेमा छलफल गऱ्यौँ। आशा छ यो भिडियो तिमीहरूको लागि उपयोगी हुनेछ। मलाई केही सल्लाह र सुझाव भए कमेन्ट मार्फत जानकारी दिनु। यो भिडियोलाई लाइक गर्न चाहिँ नबिर्स है, र यदि कोही नयाँ छौ भने यसलाई सब्सक्राइब पनि गर्नु। र यदि तिमीहरूको कोही आफन्तमा हुनुहुन्छ जसलाई चाहिँ यो भिडियोहरू काम लाग्न सक्छ भने सेयर पनि गर्नु है त। धन्यवाद।